डुबेको सरकारी संस्था दैनिक 9 लाख नाफामा। अनावश्यक खर्च कटौतीले ल्याएको उज्यालो क्रान्ति। के हो डिडिसीको सफलताको पछाडिको भित्री कथा? नेपालका सरकारी वा संस्थान भन्ने बित्तिकै आम मानिसको दिमागमा एउटा साझा चित्र आउँछ। ढेलासुस्ती, निरन्तरको घाटा, भद्रगोल व्यवस्थापन, भ्रष्टाचार र राज्यको ढुकुटीमाथिको सेतो हात्ती। वर्षौंदेखि हामीले सुन्दै, देख्दै र भोग्दै आएको यथार्थ पनि धेरै हदसम्म यही हो। आम नागरिकमा सरकारी सम्पत्ति कसैको होइन, यसलाई जसरी दोहन गरे पनि हुन्छ भन्ने भाष्य निर्माण भइसकेको छ। तर सधैँ अँध्यारो मात्रै हुँदैन, कतै न कतैबाट आशाको उज्यालो किरण पक्कै उदाउँछ। हो, त्यस्तै एउटा सुखद, आश्चर्यजनक र सबैलाई झस्काउने उज्यालो दृष्टान्त बनेर उदाएको छ दुग्ध विकास संस्थान अर्थात् डिडिसी। केही महिना अघिसम्म मात्रै घाटामा चुर्लुम्म डुबेको, किसानको पैसा तिर्न नसकेर बदनाम भएको र अस्तव्यस्तताको पर्याय बनेको सरकारी संस्थाले यति छिटो समयमै कसरी आफ्नो काँचुली फेर्यो होला? अहिले चिया पसलदेखि सामाजिक सञ्जालसम्म र नीति निर्माणको तहदेखि किसानको गोठसम्म यही विषयले चर्चा पाइरहेको छ। झन् केही दिन अघि प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत डिडिसीले गरिरहेको लोभलाग्दो प्रगतिको तथ्याङ्क सार्वजनिक गरेपछि धेरैको ध्यान यतातिर तानिएको छ। आखिर हिजो यो संस्थाको अवस्था कस्तो थियो, आज कस्तो भयो, कसले के जादु गरे जसले गर्दा यो असम्भव जस्तै लाग्ने कुरा यति सहजै सम्भव भयो? आउनुहोस्, डिडिसीको यो प्रेरणादायी कथालाई नजिकबाट बुझौँ।
राइट सञ्चार, देशको मुहार।
धेरै पछाडि फर्किनु पर्दैन। भर्खरै बितेको वर्षको अन्त्यतिर वा केही महिना अघिसम्म मात्रै डिडिसीको अवस्था अत्यन्तै काहाली लाग्दो र दयनीय थियो। गाउँ गाउँमा रहेका किसानहरूले महिनौदेखि आफूले बेचेको दुधको पैसा पाएका थिएनन्। बिहान बेलुका गोठको काम गरेर दुध डिडिसीलाई पठाउने किसानको खातामा पैसा नआउँदा उनीहरूको चुलो निभ्ने अवस्था आइसकेको थियो। तथ्याङ्क नै हेर्ने हो भने पनि नयाँ व्यवस्थापनले नेतृत्व सम्हाल्नु अघि किसानलाई तिर्नुपर्ने बक्यौता रकम करिब 72 करोड रुपियाँ पुगिसकेको थियो। यो भनेको 8 महिनासम्म किसानले दुध बेचेको सुक्खा पैसा नपाउनु हो। अर्कोतिर संस्थाको गोदामको हालत झन बिजोग थियो। बजारमा पठाउन र बेच्न नसकेर 600 टन पाउडर दुध र 450 टन बटर गोदाममा त्यसै थन्किएर बसेको थियो। एकातिर पुँजी फ्रिज भएर बसेको थियो भने अर्कोतिर ऋणको भारी र बढ्दै गएको ब्याज। दुधको दैनिक बिक्री जेनतेन 60 देखि 62 लिटरको हाराहारीमा खुम्चिएको थियो। बाहिरबाट हेर्दा लाग्थ्यो यो संस्था अब धेरै दिन टिक्दैन र कुनै पनि बेला बन्द हुन सक्छ। कर्मचारीमा चरम निराशा थियो, किसानहरूमा आक्रोश थियो र सरकारका लागि यो एउटा ठूलो टाउको दुखाइको विषय बनिरहेको थियो। तर जब गत वैशाख 28 गते डाक्टर शरण कुमार पाण्डेले महाप्रबन्धकको रूपमा डिडिसीको व्यवस्थापकीय नेतृत्व सम्हाले, तब संस्थाको दिनचर्या बिस्तारै फेरिन थाल्यो। नयाँ नेतृत्व र व्यवस्थापनले कुनै जादुको छडी घुमाएको भने होइन, उनीहरूले मात्रै यति गरे कि संस्थाको भ्वाङ कहाँ कहाँ परेको छ, कहाँ कहाँबाट स्रोत चुइएको छ भनेर सूक्ष्म रूपमा खोजे र त्यसलाई इमान्दारीका साथ टाल्न थाले। नेतृत्वले सबैभन्दा पहिले अठोट गर्यो काम पूर्ण रूपमा इमान्दारीका साथ गर्ने, संस्थालाई नोक्सान पुग्ने अनावश्यक खर्च निर्ममतापूर्वक कटौती गर्ने र बजार विस्तारका लागि स्पष्ट नीति बनाएर अघि बढ्ने। नयाँ व्यवस्थापनले कर्मचारीले पाइरहेका कतिपय अनुचित र अनावश्यक सुविधाहरूमा कैँची चलायो। सञ्चालन खर्चलाई कसरी कम गर्न सकिन्छ भनेर मसिनो गरी अध्ययन गरियो र त्यसलाई लागू गरियो। यसरी भित्रको फोहोर सफा गर्ने र आन्तरिक सुशासन कायम गर्ने अभियानसँगै बजारमा पनि आक्रामक व्यापारिक नीति लिइयो। गोदाममा महिनौदेखि थन्किएको पाउडर दुध र बटरलाई जसरी पनि बजारमा पठाउने र बिक्री बढाउने रणनीति तय गरियो। परिणाम स्वरूप छोटो समयमै हिजो 600 टन रहेको पाउडर दुध घटेर 140 टनमा झर्यो भने 450 टन रहेको बटर 135 टनमा सीमित भयो। यसरी थन्किएको सामान बजारमा जाँदा संस्थामा एकाएक नगद प्रवाह बढ्न थाल्यो र थप ऊर्जा मिल्यो।
डिडिसीले कसरी एकाएक यति धेरै नाफा कमाइरहेको छ भन्ने कुरा बुझ्न यसको भित्री गणितलाई बुझ्न जरुरी छ, जुन निकै रोचक र व्यावसायिक सुझबुझले भरिपूर्ण छ। अहिले डिडिसीले देशका 44वटा जिल्लामा रहेका करिब 45वटा सङ्कलन केन्द्रबाट दैनिक 61,000 लिटर दुध सङ्कलन गरिरहेको छ। तर बजारमा भने दैनिक 80,000 लिटर दुध बिक्री भइरहेको छ। अब प्रश्न उठ्छ, बाँकी 19,000 लिटर दुध कहाँबाट आयो? यो त्यही गोदाममा थन्किएको मौजदार दुध हो जसलाई अहिले कुशल व्यवस्थापनका साथ बजारमा पठाएर सहज रूपमा खपत गरिँदैछ। अब कुरा गरौँ प्रत्यक्ष नाफाको। डिडिसीले किसानहरूसँग खरिद गर्ने दुधमा सामान्यतया 4% फ्याट हुन्छ। किसानलाई प्रति लिटर 66 रुपियाँ भुक्तानी गरिन्छ। यसमा ढुवानी, चिस्यान र सहकारीको व्यवस्थापन खर्च जोड्दा दुधको प्रारम्भिक लागत 70 रुपियाँ पुग्छ। तर डिडिसीले यहाँ एउटा चलाखीपूर्ण रणनीति अपनाएको छ। किसानबाट ल्याएको दुधमा रहेको 4% फ्याटमध्ये अतिरिक्त फ्याटलाई प्रशोधनका क्रममा मेसिनले निकालेर त्यसबाट बटर र घिउ बनाइन्छ। यसरी अतिरिक्त फ्याट निकालेपछि दुधको वास्तविक लागत प्रति लिटर 7 रुपियाँले घट्न जान्छ र 64 रुपियाँमा डिडिसीको प्रशोधन केन्द्रलाई दुध प्राप्त हुन्छ। त्यसपछि डिडिसीले उक्त दुधलाई मानकीकरण गरेर मुख्यतया दुई थरी बनाएर बजारमा पठाउँछ। एउटा 3% फ्याट भएको स्ट्यान्डर्ड दुध जसको बजार मूल्य प्रति लिटर 100 रुपियाँ छ र अर्को 5% फ्याट भएको दुध जसको उपभोक्ता मूल्य 130 रुपियाँ छ। 64 रुपियाँ लागत परेको दुधमा प्रशोधन, प्याकेजिङ, चिस्यान, ढुवानी, कर्मचारीको तलब र मेसिन सञ्चालनको सम्पूर्ण खर्च जोड्दा प्रति लिटर अधिकतम 82 रुपियाँ पर्न आउँछ। यो 82 रुपियाँ लागतको दुधलाई डिडिसीले आफ्ना आधिकारिक डिलरहरूलाई 92 रुपियाँमा बेच्छ, अर्थात् प्रति लिटर सिधै 10 रुपियाँ खुद नाफा। अहिले बजारमा यो 100 रुपियाँ पर्ने दुध दैनिक 73,000 लिटर बिक्री भइरहेको छ। यसरी हिसाब गर्दा यो साधारण दुधबाट मात्रै डिडिसीले दैनिक 7,30,000 रुपियाँ नाफा कमाउँछ। उता 4% फ्याट भएको दुधमा 1% फ्याटको 7.5 रुपियाँका दरले 2% अतिरिक्त फ्याटको मूल्य 15 रुपियाँ जोड्दा उत्पादन लागत 97 रुपियाँ पुग्छ। यो दुध डिडिसीले डिलरलाई 120 रुपियाँमा बेच्छ, अर्थात् यहाँ प्रति लिटर 23 रुपियाँ नाफा हुन्छ। दैनिक करिब 7,000 लिटर बिक्री हुने यो दुधबाट थप 1,61,000 रुपियाँ नाफा आउँछ। यसरी दुई थरी दुधको नाफा जोड्दा डिडिसीले अहिले दैनिक 80,000 लिटर दुध बिक्रीबाट दैनिक 8,91,000 रुपियाँ खुद नाफा कमाइरहेको छ। अझ रोचक कुरा त के छ भने यो नाफामा घिउ, बटर, पनिर, दही र आइसक्रिम जस्ता आकर्षक दुग्धजन्य उत्पादनहरूको कमाई त जोडिएकै छैन। कुल बिक्रीमा 15% हिस्सा ओगट्ने यी उत्पादनहरूबाट हुने नाफा अझ बेग्लै र निकै ठुलो छ। डिडिसीले कमाएको यो नाफा केवल संस्थाको वासलातमा मात्रै थुप्रिएको छैन, यसले नेपालका हजारौं किसानको ओइलाएको अनुहारमा खुसी र क्रान्ति पनि फर्काएको छ। हिजोसम्म 8 महिनाको भुक्तानी नपाएर छटपटाएका किसानहरूलाई डिडिसीले आफ्नो यही नाफा र थन्किएको सामान बेचेर आएको पैसाले धमाधम भुक्तानी गरिरहेको छ। सरकारसँग एक पैसा पनि अनुदान नमागिकन आफ्नै पौरख र इमान्दार व्यापारले यस छोटो अवधिमा डिडिसीले किसानलाई 60 करोड रुपियाँ भुक्तानी गरिसकेको छ। अहिले किसानको बक्यौता घटेर 2 देखि 3 महिना अर्थात् 35 करोड रुपियाँमा सीमित भएको छ र यसलाई चाँडै नै एक महिनामा झार्ने लक्ष्य अनुरूप काम भइरहेको छ। यति मात्रै होइन, यही कमाइबाट संस्थाले करिब 3 करोड रुपियाँ त पुरानो ऋण नै तिरिसकेको छ भने बक्यौता असुलीमा पनि कडाई गरिएको छ। बजारलाई अझै विस्तार गर्ने निजी क्षेत्रसँगको समन्वयमा काठमाडौँ उपत्यकामा 8वटा डेडिकेटेड सेल्स काउन्टर खोलिएका छन्, जसले गर्दा असार मसान्तसम्म दैनिक 60 लाखको व्यापार गर्ने डिडिसी अहिले साउन लागेपछि दैनिक 90 लाखको व्यापार गर्न सफल भएको छ। यो सम्पूर्ण घटनाक्रमले हामीलाई एउटा निकै गहिरो र अर्थपूर्ण सन्देश दिएको छ। कुनै पनि सरकारी संस्था घाटामा जानु वा डुब्नुमा त्यो संस्थाको वा त्यहाँका स्रोत साधनको कमजोरी होइन, मूल कमजोरी त्यहाँको नीति, नेतृत्व र नियतमा हुन्छ। डिडिसीको अद्भुत सफलताले स्पष्ट पारेको छ कि यदि नेतृत्वमा इमान्दारिता छ र काम गर्ने स्पष्ट र दूरदर्शी नीति छ, अनावश्यक खर्चलाई निर्ममतापूर्वक कटौती गर्ने हिम्मत छ र बजारलाई बुझ्ने व्यावसायिक कौशलता छ भने वर्षौंदेखि घाटामा गएर थला परेको संस्थालाई पनि अत्यन्तै छोटो समयमा नाफामा लगेर शानका साथ उभ्याउन सकिन्छ। आज डिडिसीका कर्मचारीहरूको मनोबल उच्च भएको छ। किसानहरू समयमै पैसा पाउने आशमा उत्साहित बनेका छन् र उपभोक्ताहरू पनि गुणस्तरीय स्वदेशी उत्पादनको उपभोग गर्न पाउँदा सन्तुष्ट छन्। सरकारको उच्च तहबाट पनि यसरी नै सकारात्मक कामको खोजी र प्रचार प्रसार गर्दै हौसला बढाउने हो भने नेपालका अन्य रुग्ण सरकारी संस्थाहरूले पनि डिडिसीबाट पाठ सिकेर आफूलाई नाफामूलक बनाउन सक्छन्। साँच्चै नै डिडिसी अहिले एउटा दुग्ध बेच्ने संस्था मात्रै रहेन, यो नेपालको सार्वजनिक प्रशासनमा सुशासनलाई दृढताका साथ उभ्याउने एउटा उदाहरणीय सार्वजनिक संस्थान बनेको छ।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।